गम्भीर छ। साइड लाउँदाखेरि यतातिर राख्दा मात्रै हुन्छ है, बोकेर लाउनु पर्ने हुन्छ। रोड बिचमा बिचरा कहाँको हो उहाँ आन्टी, कसैले चिन्नुहुन्छ कि? यो अवस्था छ। उहाँ के छ हातमा हेर्दाखेरि बोतल छ, पानी हो कि? उहाँलाई कसरी साइड लाउने होला भन्ने हाम्रो नगर प्रहरीको साथीहरू हुनुहुन्छ। ल हेर्नु,
थाहा छ मलाई।
हाम्रो सरले हाम्रो नगर प्रहरी सरहरू यहाँनिर उहाँलाई साइड लगाउनलाई जाँदै हुनुहुन्छ। बिचरा यो गाडीले थिच्ने अवस्था छ दर्शक महानुभावहरू। हुन्छ हुन्छ, साइड लाउँदा हुन्छ। माथि माथि अवस्था गम्भीर छ। साइड लाउँदाखेरि यतातिर राख्दा मात्रै हुन्छ है, बोकेर लाउनु पर्ने हुन्छ। रोड बिचमा बिचरा कहाँको हो उहाँ आन्टी, कसैले चिन्नुहुन्छ कि? यो अवस्था छ। उहाँ के छ हातमा हेर्दाखेरि बोतल छ, पानी हो कि? उहाँलाई कसरी साइड लाउने होला भन्ने हाम्रो नगर प्रहरीको साथीहरू हुनुहुन्छ। अलिक बिजोग अवस्था छ दर्शक महानुभावहरू। यो रोडैमा चाहिँ हेर्नुहोस् त, खाली रोडमा यसरी चाहिँ गाडीले थिच्ने भन्ने सम्भावना अत्यन्तै डेन्जर देखिन्छ। हाम्रो यता हुनुहुन्छ सरहरू, हाम्रो इलामको सर, उता हाम्रो सरले पानी ल्याउनु भएको छ। पानी छेम्केर अलिक फ्रेस हुनुहुन्छ कि?
टन्न टन्न घिने टन्न घिने हिँड्नु
ल उहाँ
अलि हल्लियो, अलिअलि हल्लियो।
अलिक चल्न चाहिँ भयो। ल हेर्नु, हाम्रो सरले पानी लगाइदिनु भयो, अलिक फ्रेस होला जस्तो देखिनुहुन्छ दर्शक महानुभावहरू। कहिलेकाहीँ बाटोमा थुप्रैजना भर परेको देखिन्छ। ल उठ्न सक्नुहुन्छ त? ल हेर्नुहोस् त बिचरा शरीर नै पुरा।
के को हो? के गर्छु? त्यही बोलेको नि, थाहा छ मलाई।
ल हेर्नुहोस् त बिचरा कहाँ छ होला उहाँको परिवार चाहिँ नि? कहाँको होला उहाँ, चिन्नुहुन्छ तपाईँहरूले? कहाँको हो उहाँ? थाहा छ उहाँ कहाँको हो? थाहा छैन?
के थाहा हुन्छ?
खान नभए आएको अब खाने देऊ होइन, खान्छ खान्छ
घर कहाँ हो? घर कहाँको रहेछ बिचरा एकदम? घर चाहिँ कहाँ हो क्या? हो ल उठ्नुभयो। ए उठ्नुभयो त है। ल हाम्रो सरले यो कमजोरी भएर यस्तो भयो। ल हेर्नुहोस् त बिचरा शरीरले साथ दिएको छैन। यो कमजोरी शरीरमा अत्यन्तै धेरै देखिन्छ दर्शक महानुभावहरू।
तिमीहरू मरो
उहाँको आफन्त को होला नि है?
ढुक्क हुन्छ तिमीहरूलाई।
एकदम कमजोर छ क्या, शरीर कमजोर।
ल हेर्नुहोस्, हाम्रो नगर प्रहरीका सरहरूले अलिकति साइड लाउनु खोज्नु भएको छ, तर बिचरा अलिक धेरै कमजोरी पनि देखिन्छ। उहाँले तपाईँहरूले उहाँलाई कहीँ कतै देख्नु भएको छ, चिन्नु भएको छ, कोही आफन्त हुनुहुन्छ भने उहाँ धरानमा यसरी अलिकति बेवारिसी टाइपले भेटिएको छ।
अनि बिनाज त मरो
उहाँ
होइन रौगुडा
कहाँ हो तपाईँको घर? घर कहाँ हो तपाईँको? धनकुटा हो?
अस्ति सिंहले बिनाज हिँडेर मर्नु भयो नि।
यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म धरानमा।
धरानमा? धरान कहाँनिर बस्नु?
छैन मेरो घर।
घर नै छैन? ए,
को हुनुहुन्छ? घर धनकुटा बताउनुहुन्छ दर्शक महानुभावहरू। उहाँ रोडमा यो बेवारिसी तरिकाले उहाँलाई अलिकति
यो खाने, यो समोसा के चाहिँ खाने त अनि?
हाम्रो सरले हातमा समोसा पनि ल्याइदिनु भएको छ, खानु माग्नु भएको छैन। उहाँ नै एकदमै
कम्ती कम खानु नि अनि
एनर्जी कम देखिन्छ दर्शक महानुभावहरू। धरान नगर प्रहरीको यो सहयोगलाई, यो सेवालाई सल्युट गर्नुपर्छ। उहाँहरूको यो सहयोगले सम्भवतः उहाँलाई अलिकति राहत मिल्नेछ दर्शक महानुभावहरू। यस्तो छ। ल हेर्नुहोस्, धरान नगर प्रहरीलाई विशेष धन्यवाद। उहाँहरूले यसरी बेवारिसी अवस्थामा रहेको एकजना दिदीलाई खानेकुरा पनि लिएर दिनुभएको छ। उहाँ हेर्दाखेरि अलिकति मातेको अवस्था जस्तो देखिन्छ, घर धनकुटा बताउनुहुन्छ।
भेनाजु, भेनाजु
लु समोसा खानुहोस् त दिदी पहिला।
लडेको
उहाँको लडेको होइन, अलिकति
होइन, किन खानुभएको रक्सी? खानु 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 खानु।
समोसा खानुहोस्।
हजुर,
मेरो छोरी मान्छे
उहाँको आफन्त को हुनुहुन्छ दर्शक महानुभावहरू? तपाईँहरूले कहीँ कतै देख्नुभएको अनुहार छ भने, चिन्नुभएको आफन्त छ भने उहाँलाई देख्न सक्नुहुन्छ। यो धरानको रोडमा उहाँ हुनुहुन्छ। थोरै बहुत नगर प्रहरीले उहाँलाई यहाँदेखि साइड लाउने काम गर्नुभएको छ र केही खानेकुरा पनि ल्याउनु भएको छ, पानी समोसा लगायत। योभन्दा अगाडि उहाँ यहाँ नजिकै सुतिरहनु भएको थियो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो दृश्य छ, को होला बिचरा, हेर्नुहोस्। कहीँ कतै देख्नु भएको छ भने पक्कै पनि सहयोग गर्नुहोला। हामीले सक्ने जति गरेका छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त यहाँ दर्शक महानुभावहरू, एकजना यसरी रोडैमा सुतिरहेछ, गाडीले थिच्ला भन्ने सम्भावना। उहाँले सम्भवतः यहाँनिर नगर प्रहरीले साइड लगाउने भन्ने लागेको छ, साइड लाउनुपर्छ भन्ने कुरा मैले पनि गरेको छु दर्शक महानुभावहरू। ल आदरणीय दर्शक महानुभावहरू, म एउटा यात्रामा त देखिहाल्नु होला सबै कुरा। उहाँको कोही आफन्त हुनुहुन्छ भने कृपया प्लिज उहाँलाई सकेसम्म आफ्नो घरमा या आफ्नो ठाउँमा लगेर राख्नुहोला। उहाँको मानसिक अवस्था एकदम ठिक छ, उहाँ मातेको अवस्थामा देखिनुभयो। उहाँले भन्नुभएको धेरै कुरा चाहिँ उहाँसँग अफ स्क्रिनमा कुरा गर्दाखेरि मेरो श्रीमान मऱ्यो समथिङ लगायतका कुराहरू गरेर उहाँ एकदमै भावविह्वल अवस्थामा रुइराख्नु भएको थियो। मानव धर्म सबैभन्दा ठुलो धर्म हो। यहाँ नगर प्रहरी, धरान नगर प्रहरीले उहाँलाई पानी छम्काएर अलिकति होसमा ल्याउनु भयो। सम्भवतः उहाँ मात्नु भएको थियो होला मेरो विचारमा हेर्दाखेरि। केही खानेकुरा समोसाहरू पनि दिनुभएको थियो, तर पूर्ण रूपमा खानु भएन। उहाँले धेरै जसो फालेर सक्नुभएको थियो दर्शक महानुभावहरू। यहाँदेखि उहाँ अहिले परतिर लाग्नु भएको छ। आफन्तसम्म पुर्याउनका लागि तपाईँहरूले सहयोग गर्नुहोला। हामीले सकेको गरेका छौँ। मैले केही ठाउँ बुझेको पनि छु मानव सेवा केन्द्रतिर, तर उहाँ यहाँ अहिले तत्काललाई उठेर हिँड्नुभएको जानकारी गराउन चाहन्छु। यो अवस्थाको हामीले बाटोमा हिँड्दाखेरि भेटेको थुप्रै असहाय पीडितहरू बाटोमा भेटिन्छ।
हामीले कतिपय अवस्थाले हामीले हेर्दाखेरि हामी घृणा मात्रै गर्छौँ, उहाँहरूको मनको कुरा के हो, वास्तविकता के हो भन्ने नबुझिकन घृणा गर्नतिर लाग्छौँ। त्यसो नगरौँ। उहाँको अफ स्क्रिनमा मैले एकदमै फकाएर एकदमै चाहिँ सोद्धाखेरि श्रीमान मरेको भन्ने कुरा छ। मानसिक अवस्था उहाँको त्यस्तो धेरै खराब छैन। आज भने उहाँ अलिकति मातेको देख्नु भएको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई अलिकति विशेष कामले पछाडि देखिराख्नु भएको छ, म नगरमा आएको थिएँ। यहाँदेखि अन्तै एउटा कामको लागि आउँदाखेरि देखेको भेटेको दृश्य तपाईँहरूलाई देखाएको छु। नगर प्रहरीलाई जानकारी गराए अनुसार उहाँहरूले केही सहयोग गर्नुभएको छ, गाडीले कुच्चिनुबाट उहाँहरूलाई जोगाउनु भएको छ। धन्यवाद छ। तपाईँहरूले सक्दो उहाँको आफन्तसम्म पुर्याउनको निम्ति यो भिडियोलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ।
कता पुगेर हौ त?
स्वस्थ रहनुहोला, खुसी रहनुहोला। सम्पूर्णमा धन्यवाद। नमस्कार। जय देश, जय चन्द्रेश्वर।